नमस्कार, म खेम प्रसाद न्यौपाने, सुन्दर हरिचार नगरपालिका वडा नम्बर 8 को नेकपा एमालेको तर्फबाट वडा अध्यक्षको उम्मेदवार। अहिले हामी चुनाव प्रचार प्रसारको क्रममा चाहिँ हामी अब पार्टीका समर्थक, शुभचिन्तक, पार्टीका क्रियाशील सदस्य सबै मिलेर अहिले घर दैलो कार्यक्रम गर्दैछौँ। लगभग भोलिसम्ममा हाम्रो घर दैलो कार्यक्रम सकिन्छ। अगाडि पनि मैले 2074 को निर्वाचनमा निर्वाचित भएर यस वडाको जनतासँग सुख दुःखमा साथ सहयोग गरेर हिँडेको र विकास निर्माणको काम अगाडि बढाइरहेको कारणले अहिले मलाई निर्वाचनमा चुनाव प्रचार प्रसारको क्रममा भोट माग्ने क्रममा धेरै सहयोग र सरसल्लाह सुझावहरू पनि प्राप्त भइरहेको छ। त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। अगाडि 2074देखि म निर्वाचित भएर विकास निर्माण लगायत जनताका सुख दुःखका दैनिक तपाईँको सेवा सुविधाका कामहरू गर्दै आइरहेको अवस्था थियो। त्यसमा पनि हामीले अत्यन्तै तपाईँको सबै पक्षलाई मिलाएर यो वार्डलाई समृद्ध वार्डको रूपमा विकास गर्ने हाम्रो परिकल्पना र लक्ष्य अनुरूप चाहिँ हामी अगाडि बढ्यौँ। गरिब जनताको आर्थिक समृद्धिको पाटोमा पनि केही गर्नुपर्छ भनेर हामी काम सुरु गरिरहेका छौँ। त्यसको अब फाइनल्ली काम हुन बाँकी नै रहेका अधुरा काम धेरै बाँकी रहेको कारणले र हामीले गरेको काममा सबैको साथ सहयोग पनि रह्यो। समन्वयकारी भूमिका निर्वाह गर्न सक्षम भएको कारणले पनि होला पार्टीले पुनः फेरि हामीलाई यो पल्टको लागि पनि वडा अध्यक्ष उम्मेदवारको रूपमा चाहिँ खडा गरेको छ। जनता सामु जाँदा उहाँहरूको अब अझै पनि केही मागहरू त छन्, धेरै कुराहरू छन्, उहाँहरूका जनताका आवश्यकताहरू पुरा गर्न सकिरहेको अवस्था छैनौँ। तर पनि निरन्तर अगाडि बढिरहेका काम रोकिन हुँदैन। अब बाँकी काम बाटो स्तरीकरण भइसकेको छ, अब कालोपत्रेको काम कहिले हुन्छ, सकेसम्म यहीपल्ट हुन्छ भन्ने खालको हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेका छन्। अब हामीले शिक्षा क्षेत्रमा शिक्षा निकेतन माविलाई अब उच्च शिक्षा प्राप्त गर्ने एउटा शैक्षिक हबको रूपमा विकास गर्न प्रारम्भिक चरणको काम हामीले थालिसकेका छौँ। अब कहिलेबाट सुरु हुन्छ भन्ने जिज्ञासाहरू प्रशस्तै जनताबाट आइरहेका छन्। हाम्रो एजेन्डा भनेको अब अधुरा रहेका बाँकी कामहरू सम्पन्न गर्ने, यो भुल्के धार्मिक क्षेत्रलाई चाहिँ पर्यटकीय हबको रूपमा यसको विकास गर्ने र मदाह मुहानलाई संरक्षण गर्ने, किसानको सिँचाइ स्रोतको मुहानको रूपमा रहेको भुल्के र मदाहको सिँचाइलाई पूर्ण रूपमा संरक्षण गर्दै उच्चतम कृषि क्षेत्रलाई चाहिँ अब सिँचाइको निम्ति प्रयोग गर्ने, उपयोग गर्नको निम्ति अगाडि बढ्ने योजना कार्यक्रम ल्याउनेछ। त्यस्तै शिक्षा क्षेत्रमा शिक्षा निकेतन माविको निर्माणाधीन भवनलाई सम्पन्न गर्ने, कम्पाउन्ड वालदेखि लगायत सबै काम सम्पन्न गरेर हामीले अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाउन सक्ने खालको प्राविधिक शिक्षा सहितको यसलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउने र यो क्षेत्र होइन यो देशकै नमुना विद्यालयको रूपमा हामीले अगाडि बढाउनलाई हरसम्भव प्रयास गरिरहेका छौँ। हाम्रा यिनै अधुरा कामहरू सम्पन्न गर्ने लक्ष्यका साथै गरिबी निवारणको पाटोमा हामीले जुन काम सुरु गरेका छौँ त्यसलाई अग्रगतिमा लैजानको निम्ति उद्योग धन्दा कल कारखाना सञ्चालन गरी युवाहरूलाई विदेश जानबाट रोक्नको निम्ति हामी हरसम्भव प्रयास गर्नेछौँ। यिनै हाम्रा उद्देश्यहरू र बाचाहरू रहनेछन्। अहिले त हामीले उत्साह बढी देखेका छौँ, गुनासो पनि आउँछन्, गुनासो स्वाभाविक हो आउनलाई। सबै काम सम्पन्न भइसकेका छैनन्, त्यसैले केही गुनासो पनि छन्। उत्साह एकदम राम्रो छ। हामी लगभग 300 350 को हाराहारीमा प्रत्येक दिन घुम्ने गरिरहेछौँ। अब अहिले मलाई धेरै सजिलो भएको छ, काम पनि आफूले गरिरहेको। अब 2040 सालदेखि स्थानीय तहमा तपाईँको एउटा कर्मचारीको रूपमा मैले काम गर्ने अवसर पनि पाएको थिएँ। त्यसले गर्दाखेरि पनि सबैसँग पुरानो चिनजान पनि भएको, विभिन्न कारणले गर्दा मेरो अहिलेको यो माहौलमा पनि जित सुनिश्चित छ। सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने जो 2074 सालबाट हामीले सुरु गरेका विकास निर्माण लगायत तपाईँको शिक्षा क्षेत्रमा भयो, खानेपानीको क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा भयो र अन्य भौतिक पूर्वाधार निर्माणका अधुरा कामहरू सम्पन्न गर्नको निम्ति पनि र गरिबी निवारणको पाटोमा सुकुम्बासी समस्या समाधान गर्ने क्रममा एकपटक फेरि पनि मौका दिनुभयो भने यो काम सम्पन्न गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। विगतमा जसरी यहाँहरूले हामीलाई साथ सहयोग दिनुभयो, यो वडाको विकासको क्रममा चाहिँ हामी सुन्दर हर्जाकै अब्बल दर्जाको वडाको रूपमा यसलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। यसलाई अझ अग्रगति दिन यहाँहरूको पूर्ण रूपमा साथ सहयोग आवश्यक छ। उक्त साथ सहयोग पाइयो भने आगामी 5 वर्षमा हामी यो वडालाई समृद्ध वडाको रूपमा विकास गर्ने लक्ष्य प्राप्तिको निम्ति यहाँहरू सबैसँग एकपटक पुनः आफ्नो मतदान चाहिँ साथ साथ सूर्यमा लगाई हामीलाई तपाईँको उच्चतम विकास गर्ने लक्ष्य प्राप्तिको निम्ति हामीलाई पनि सहयोग गर्नुहुनेछ र तत्पश्चात यहाँहरूका सम्पूर्ण सुख दुःखमा साथ दिने बाचा र प्रतिज्ञा समेत गर्दछु। धन्यवाद।